नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। इस्मामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जना घाइते, तीव्र गतिका कारण दुर्घटना भएको अनुमान। भिरबाट लडेर गुल्मीमा एकको मृत्यु। गुल्मी अस्पतालका डाक्टरको आन्दोलनले बिरामी मर्कामा। बर्ड फ्लू भेटिएपछि सचेत रहन पशु चिकित्सकको आग्रह। झण्डै 300 कागमा बर्ड फ्लू भएको पुष्टि। र स्थगित भएको मातृभूमि कप अर्को शनिबार हुने। इस्मा गाउँपालिका 1 हस्तीचौर झरनामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जना घाइते भएका छन्।
स्थानीय घरतीफाटबाट बालुवा बोकेर तमघास जाँदै गरेको लु 4 त 2055 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको स्थानीय शिक्षक बाबुराम पन्थीले जानकारी दिनुभयो। ट्र्याक्टर तीव्र गतिका कारण अनियन्त्रित भई स्थानीय तारा केसीको झरना दोभान होटलभित्र पसेको थियो। दुर्घटनामा परी ट्र्याक्टर चालक छत्रकोट गाउँपालिका 6 का 22 वर्षीय मोहन रेश्मी घाइते हुनुभएको छ। उहाँको खुट्टा र टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै होटलमा नास्ता खाँदै गरेका कालिका कन्स्ट्रक्सनका 3 जना कामदार वृन्दावन नगरपालिका 1 रौतहटका सुनिल पटेल, नन्दलाल पटेल र जितेन्द्र चौधरी सामान्य घाइते हुनुभएको छ। चारैजनालाई उपचारको लागि तमघास ल्याइएको छ। ट्र्याक्टरले ठक्कर दिँदा होटलमा रहेका फर्निचर, घरको पिलर र ढोकामा क्षति भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी रविन्द्र खड्काले जानकारी दिनुभयो।
गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 6 मा बस्ने 33 वर्षीय कमल खत्रीको भिरबाट लडेर मृत्यु भएको छ।
खत्री भिरबाट करिब 600 मिटर तल खसेका थिए। शुक्रबारदेखि हराएका खत्री शनिबार गाउँपालिकाको वडा नम्बर 7 को चाउको भिरबाट खसेको र चिसा खोलामा भेटिएको स्थानीयले बताएका छन्। मृतक खत्रीको शव जिल्ला अस्पताल तमघासमा पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको खत्रीका निकटका व्यक्तिले जानकारी दिएका छन्।
स्वास्थ्यकर्मीहरूले गरेको आन्दोलनका कारण बिरामी मर्कामा परेका छन्।
विभिन्न मागहरू राखेर डाक्टरहरूको समूहले गरेको आन्दोलनले औषधि गराउन आएका बिरामीहरू झन समस्या बोकेर घर फर्कन बाध्य भएका छन्। गुल्मी अस्पताल तमघासमा बिहान 9 बजेदेखि नै बिरामीहरूको घुइँचो देखिन्थ्यो, तर अस्पताल नखुल्ने थाहा पाएपछि बिरामीहरू तितरबितर हुँदै घर फर्किन बाध्य भएका छन्।
महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड शाखा गुल्मीमा पनि विस्तार भएको छ।
इन्सुरेन्स कम्पनीको 24औं शाखाको रूपमा सदरमुकाम तमघासमा विस्तार गरिएको इन्सुरेन्स कम्पनीले जानकारी दिएको छ। सोही अवसरमा शनिबार सदरमुकाम तमघासमा बीमा सचेतना एवं नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम समेत सम्पन्न भएको छ। कार्यक्रममा समाजसेवी राजेन्द्र विक्रम कुँवर, हिरा एसी, महेन्द्र भण्डारी, अखिलेश्वर पाण्डे, पदम पाण्डे, कलाकार वैकुण्ठ महत लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडका क्षेत्रीय प्रबन्धक अर्जुन गिरीको अध्यक्षता, महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडका सीईओ रमेश भट्टराईको प्रमुख आतिथ्यता तथा गुल्मी जिल्लाका शाखा प्रमुख श्रीराम महतको सञ्चालनमा सम्पन्न भएको थियो।
नेपाल शिक्षक संघ मुसिकोट नगर कार्य समितिको आयोजनामा प्रथम स्थानीय प्रतिनिधि सभा तथा वनभोज कार्यक्रम शनिबार वामीमा सम्पन्न भएको छ।
प्रथम प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि नेपाली कांग्रेस गुल्मीका पार्टी सचिव खिलध्वज पन्थीले शिक्षा क्षेत्रको विकास भए मात्र आम नागरिकको जीवनस्तरमा सुधार हुने एवं देशमा समृद्धि ल्याउन सकिने बताउनुभयो। साथै कांग्रेस नेता पन्थीले अब शिक्षाको माध्यमबाट समाज र राष्ट्र बनाउने जिम्मा शिक्षकहरूको भएकोले गुल्मीमा नेपाल शिक्षक संघले महत्वपूर्ण कार्य गरेको प्रति धन्यवाद दिँदै उहाँले भन्नुभयो, वर्तमान अवस्थामा गुल्मीमा कांग्रेसका प्रत्येक वडाहरू क्रियाशील भए पार्टी बलियो हुने बताउनु भएको छ। साथै उहाँले एउटा चुनाव हार्दैमा आम कांग्रेस कार्यकर्ताहरू निराश नहुन पनि आग्रह गर्नुभयो।
उहाँले वामी, अर्लाङकोट, मुसिकोट लगायत यस क्षेत्रका स्थानहरूमा रहेका महत्त्वपूर्ण सडक, खानेपानी, सिंचाई तथा पक्की पुल लगायतका विकास निर्माणका कार्यहरू काङ्ग्रेसले नै सुरुवात गरी अगाडि बढाएको ठोकुवा गर्नुभयो।
काठमाडौँ उपत्यका सहित मोरङ र सर्लाहीमा बर्ड फ्लू देखिएपछि सचेत रहन पशु चिकित्सकले आग्रह गरेका छन्।
सकेसम्म कुखुरा लगायत पशुको मासु नखान, रोग भेटिएको आसपासका ठाउँबाट पन्छीको मासु नकिन्न र खानै परे राम्रोसँग पकाएर मात्र खान पशु सेवा विभागका उपमहानिर्देशक सम्झना काफ्लेले आग्रह गर्नुभयो। व्यवसायीलाई पनि रोगबाट संक्रमित ठाउँबाट पन्छी नकिन्न पनि उहाँले सुझाव दिनुभएको छ। खानेलाई भन्दा मासु काट्ने, किनेर ल्याउने, कुखुराको हेरचाह गर्नेलाई रोग सर्ने जोखिम धेरै हुने चिकित्सकहरूको भनाइ छ। काठमाडौँमा काग र कुखुरामा बर्ड फ्लू भेटिएको पुष्टि भएपछि निगरानी बढाइएको पशु सेवा विभागले जनाएको छ। काठमाडौँको नारायणहिटी दरबार र बेलायती दूतावास रहेको क्षेत्रमा मरेका भेटेका झण्डै 300 कागमा बर्ड फ्लू भेटिएको पुष्टि भएपछि थप निगरानी बढाइएको पशु सेवा विभागका उपमहानिर्देशक काफ्लेले जानकारी दिनुभयो। जङ्गली पन्छीमा देखिएको बर्ड फ्लू नियन्त्रण गर्न अत्यन्तै गाह्रो हुने उहाँको भनाइ छ। बर्ड फ्लू भएर मरेका पन्छीलाई तत्कालै गाड्ने र संक्रमण देखिने बित्तिकै नष्ट गर्ने, फार्मको जैविक सुरक्षा गर्ने, अरू पन्छीको पनि खोर व्यवस्थित गर्ने लगायतका काम भइरहेको उहाँले बताउनुभयो। बाहिरी देशका कतिपय ठाउँमा पन्छीमा पनि बर्ड फ्लूको संक्रमण देखिएकाले ती देशबाट आउने मौसमी पन्छीले पनि नेपालमा बर्ड फ्लू सारेको हुन सक्ने उहाँले बताउनुभयो। काठमाडौँ, भक्तपुर र ललितपुरका केही कुखुरा फार्महरू समेत अहिले बर्ड फ्लू भेटिएका छन्। त्यस्तै मोरङका 2वटा र सर्लाहीको एउटा कुखुरा फार्ममा पनि बर्ड फ्लू भएको पुष्टि भएको छ। ती क्षेत्रका धेरैजसो 24 देखि 28 हप्ताका लेयर जातका कुखुरामा बर्ड फ्लू भेटिएको पशु विभागले जनाएको छ।
धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ आयोजना गर्न लागि मातृभूमि कप चैत 30 गतेलाई सरेको छ।
चैत 23 गते शनिबार हुने भनिएको खेल खराब मौसमका कारण स्थगित भएको थियो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले सूचना सार्वजनिक गर्दै खेल चैत 30 गते हुने जानकारी दिनुभएको हो। प्रतियोगिताको मिति हेरफेर भए पनि खरिद गरिएको पहिलेकै टिकटले खेल हेर्न सकिने उहाँले जानकारी दिनुभएको छ। साथै सोही दिन पनि त्रिवी मैदानमा टिकट लिन सकिनेछ। नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजना हुने खेलले अझै धेरैलाई लोभ्याउने आयोजकको विश्वास रहेको छ। मंगलबारदेखि पुनः कलाकारहरूको अभ्यासमा उत्रिनेछन्। खेलका लागि कलाकारहरूको दुई टोली र क्रिकेटरको दुई टोलीको छनौट भइसकेको छ। चलचित्र र संगीत क्षेत्रका कलाकारहरूले ए र बी टिममा रहेर मनोरञ्जनात्मक क्रिकेट खेल्नेछन्। ए टिमको नेतृत्व मदन कृष्ण श्रेष्ठ र बी टिमको नेतृत्व हरिवंश आचार्यले गर्नुहुनेछ। यस्तै राष्ट्रिय क्रिकेटरहरूको सहभागिता रहेको ए टिमको नेतृत्व पारस खड्काले र बी टिमको ज्ञानेन्द्र मल्लले गर्ने कार्यक्रम रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। इस्मामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जना घाइते, तीव्र गतिका कारण दुर्घटना भएको अनुमान। भिरबाट लडेर गुल्मीमा एकको मृत्यु। गुल्मी अस्पतालका डाक्टरको आन्दोलनले बिरामी मर्कामा। बर्ड फ्लू भेटिएपछि सचेत रहन पशु चिकित्सकको आग्रह। झण्डै 300 कागमा बर्ड फ्लू भएको पुष्टि। र स्थगित भएको मातृभूमि कप अर्को शनिबार हुने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।